राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू राजीनामा बुझाउन भनेर बालुवाटार पुगे, तर राजीनामा नबुझाई फर्किए भन्ने खबर भर्खरै मात्र सार्वजनिक भएको छ। यो किन र केका लागि? त्यो नेपाली राजनीतिको कैयन यस्ता श्रृङ्खलाहरू त घटनाक्रमहरू देखिएलान्। नयाँ आएका पार्टीहरू चाहिँ कुन अवस्थामा छन्, आज कुन तरिकाले चाहिँ अगाडि बढेका छन्, बालुवाटार चाहिँ पुगेर चाहिँ के आश्वासन बोकेर फेरि उनीहरू फर्किए होइन, यस्ता खालका विषयहरू समय र घटनाक्रम अनुसार चाहिँ विश्लेषण हुँदै जानेछन्, विश्लेषण हुँदै जालान्। तर आजको दिनको अवस्था भनेको एउटा लार्जेस्ट दुई पार्टीहरू एक ढिक्का भएर अगाडि बढ्ने र एकै ठाउँमा उभिने लगायतका विषयहरूमा चाहिँ जसरी एक ठाउँमा उभिएका छन्, यो अवस्थाको लागि चाहिँ साँच्चै अबको समीकरणले चाहिँ मुलुकलाई कहाँ पुर्याउँछ भन्ने खालका विषयहरू आज उठेका छन्। यिनै विषयमा हामी पेरिफेरीमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग जोडिनु भएको छ राजनैतिक विश्लेषक एवं अधिवक्ता महेश भट्टराई। महेश सर नमस्कार, स्वागत छ यहाँलाई स्पेस विशेषलाई।
धन्यवाद, नमस्कार हजुर तपाईँहरूलाई पनि, तपाईँ लगायत सिङ्गो हाम्रो टिभी परिवारलाई, देश विदेशमा रहनुहुने श्रोता।
अब महेश सर एउटा कुरा बताउनुहोस्, आज यो देशका दुई ठूला घटकहरू एक ठाउँमा उभिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा परिसक्नु भएको छ। नेकपा एमाले उहाँलाई दिएको विश्वास फिर्ता लिएर चाहिँ मन्त्रीहरू फिर्ता बोलाएको छ। अब यो अवस्थामा चाहिँ प्रचण्डसँग रहेको विकल्प चाहिँ के हो, के देख्नुहुन्छ विकल्प?
अब यो मुलुकको प्रधानमन्त्री माओवादीको अध्यक्ष कमरेड प्रचण्डले यदि राजनीतिमा नैतिकता हो भने उहाँले विश्वास गुमाइसकेपछि राजीनामा दिनुपर्ने हो होइन। त्यसैले उहाँका सामु चाहिँ तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्ने कुरा चाहिँ उहाँका लागि र उहाँको पार्टीको लागि हितकर हुन्छ भन्ने मलाई लाग्छ।
अब आजको दिनमा चाहिँ राजीनामा बुझाउनका निम्ति के आनाकानी गर्नु भएको हो, त्यस बीचका पनि केही अझ खेल्न सक्ने केही त्यस्ता पाटाहरू तपाईँले देख्नुहुन्छ प्रचण्डले यो बीचमा 30 दिनभित्र?
अब त्यो उहाँलाई हिजो पनि उहाँका सहकर्मी सहयात्री नेता कामरेडहरूले प्रचण्डको उपयोगितावाद समाप्त भयो भन्ने कुरा चाहिँ वक्तव्यबाजी नै गर्नुभएको छ। उहाँ उपयोगिताका माहिर हो, त्यसैले जनयुद्धमा पनि धेरै उपयोग गर्नुभयो। अहिले पनि झन्डै झन्डै 9 वर्ष प्रतिपक्षमा माओवादी छैन, त्यो उपयोगिताकै प्रतिफल हो होइन।
हो हो हो।
त्यसो भए हुनाले यो उपयोगिता कति गर्ने, त्यसको सीमा कति हो, लिमिटेसन के हो भन्ने हुन्छ नि त होइन। त्यसैले दुईटा नेपालका पुराना राजनीतिक पार्टी र शक्तिहरूको बिचमा दुईटा एजेन्डामा मुख्यतः संविधान संशोधन र राजनीतिक स्थायित्वको लागि लिएर हामी यो देशको जिम्मेवार पार्टी हौँ, त्यो अनुसार चाहिँ मिल्नुपर्छ, साना पसल बन्द गर्नुपर्छ भनेर सहमति भएको छ। अब उहाँले खेल्ने भनेको अझ फेरि उहाँले प्रधानमन्त्री हुँदाखेरि भारतका लागि कम्फर्टेबल हुन्छु म भनेर बेला बखतमा भनेका घटनाक्रमले कतै त्यो कम्फर्टेबल बनाइदिन्छ कि भन्ने उहाँमा त्यो आशंका। हिजो साउनमा के भन्छ, हरियो देखेको गोरुले जहिले पनि हरियै देख्छ भन्छ नि होइन। प्रचण्डको आँखामा त्यो अहिले पनि त्यो हरियोपन छ। त्यसो भएको कारणले उहाँले त्यो फेरि पनि म सत्ता र शक्तिले मान्छेलाई अन्धो बनाउँछ होइन। पार्लियामेन्ट्री सिस्टममा उहाँलाई दिएको विश्वास गुमाइसकेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्ने कुरा नै अहिलेको आवश्यकता हो। मलाई लाग्छ उहाँले त्यो फेस गर्ने दिनसम्म जानुहुन्न, चाँडै चाहिँ मलाई लाग्छ उहाँले राजीनामा दिनुहुन्छ जस्तो लाग्छ मलाई।
अब एउटा बाटो नि, जस्तो अब कतिपय रूपमा चाहिँ कतिपय विश्लेषकहरूले आज बहस र चर्चा गर्दैछन्, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल उहाँका लागि एउटा तुरुपको एक्का हुन सक्छ, किनभने हिजो नेपाली कङ्ग्रेसले राष्ट्रिय सभाकै अध्यक्षका लागि चाहिँ अड्डे कस्दाखेरि प्रचण्ड एमालेको कोल्टामा काखमा आउनुभएको थियो। कतै कतै फेरि नेपाली कङ्ग्रेसकै मान्छे चाहिँ राष्ट्रिय सभाको अध्यक्ष त्यहाँबाट नेता चाहिँ जाने स्थिति आयो भने फेरि राजनीति कुन मोडतिर जान्छ भन्ने एउटा संशय छ। यो देख्नुहुन्छ यो सम्भावना अहिलेको राजनीतिमा?
होइन, राजनीति भनेको सम्भावनाको खेल हो होइन, तर अब यसको लिमिटेसन र सीमाहरू हुन्छ। मैले तपाईँलाई भने नि, प्रचण्डले हिजोसम्म चाहिँ पुष्पकमल दाहालले धेरै तपाईँका प्रयोग गरेका घटनाक्रमहरूमा चाहिँ अब चाहिँ उहाँको प्रयोगवादिता चाहिँ अन्त्य भयो भनेर भनेका छ नि। त्यसैले गर्दाखेरि अब चाहिँ त्यो सम्भावना चाहिँ देखिँदैन। अब उहाँले कसरी सत्तामा जाने, कसरी बार्गेनिङ गर्ने भन्ने चाहिँ हदसम्म चाहिँ उहाँ त्यहाँ बस्नु भयो होला जस्तो लाग्छ मलाई।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले र त्यो उसका मन्त्रीहरूले पनि राजीनामा नबुझाएर बालुवाटारबाट फर्किए। नेकपा एकीकृत समाजवादीकाहरूले त हामी अहिले दुईजना मन्त्री छन्, हामी त बुझाउँदैनौँ भनेर केही सञ्चार माध्यममा बाहिर आएको छ। यसमा अब दुई ठुला दलहरूको इमान्दारिता भयो भने त अब कसको के नै लाग्छ र, तर नेपाली कङ्ग्रेसले त्यो इमान्दारिता देखाउन सक्ला? हिजोको दृष्टान्त नजिर र आजको स्थितिलाई कसरी हेर्नुहुन्छ त महेशजी, बताउनुहोस्।
होइन, यो हिजो र आजको परिस्थिति फरक छ। हिजो पनि दुईटा ठुला दल 62 63को आन्दोलनमा एकमत भएका छन्, संविधान निर्माण गर्ने बेला पनि एकमत भएका छन्। अहिले पनि राजनीतिक यो पार्टीको भन्दा पनि देश र जनतालाई शिरमा राखेर नेपालको राजनीतिक स्थायित्वको लागि चाहिँ 10 वर्षको अनुभवमा संविधानमा भएको जुन खालको अस्थिरता छ, राजनीति प्रणालीमा जुन खालको अस्थिरता छ, राजनीतिमा जुन खालको अस्थिरता छ, त्यो दुईटालाई चिर्ने र एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने, जसले चाहिँ तपाईँको बहुमतको सरकार ल्याउँछ, जुन चुनावी प्रणालीले बहुमतको सरकार ल्याउन सक्छ, जुन सिस्टमले राजनीतिक स्थायित्व ल्याउन सक्छ, त्यो विषयमा जान्छौँ भनेर सुझबुझका साथ चाहिँ हस्ताक्षर गरेको छ। मलाई लाग्छ योबाट चाहिँ कङ्ग्रेस बाहिर जान्छ र जाला भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
अब अहिलेको यो समीकरणलाई चाहिँ कतिपयले के भनेका छन् भने भ्रष्टाचारीहरूको ढाकछोपका लागि हो, विशेष गरी माओवादी केन्द्रको प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको गृहमन्त्री दुईजना मिलेर चाहिँ भ्रष्टाचारका कैयन फाइलहरू खोल्न थालेको र त्यसमा चाहिँ कारवाही प्रक्रिया अगाडि बढ्दाखेरि राजनैतिक दलकै शीर्ष नेतृत्व, नेपाली कङ्ग्रेसको विशेष गरी चाहिँ शीर्ष नेतृत्वतर्फ नै भनौँ न त्यो लहरो तान्दा पहरो पुग्ने भएका कारणले रातारात यो एग्रिमेन्ट भयो भन्ने खालको पनि एक किसिमको विश्लेषण हुन थालेको छ। यो सरकारले गरेका यो 2-2.5 दिन महिनाका कामहरू र चाहिँ यो भएको समीकरणलाई हेर्दाखेरि चाहिँ त्यो ढङ्गले पनि विश्लेषण गर्न सकिन्छ।
त्यो त प्रधानमन्त्री प्रचण्ड र रवि लामिछानेले खोले भइहाल्यो नि, हिजो अस्तिसम्म आजसम्म कसले रोकिरहेको छ र उहाँहरूलाई, होइन? त्यसैले त्यो सत्ताबाट गुम्दाको पीडाले गर्दाखेरि त्यो आक्रोशहरू, कुण्ठाहरू आउँछन्, प्रतिशोधहरू आउँछन्। त्यो भएको भए त यत्रो कालखण्डमा प्रचण्ड 18 महिना प्रधानमन्त्री हुनुभयो, कसैले रोकेको थियो र थिएन नि, होइन? त्यसैले सरकार बाहिरिनु पर्दाखेरि चाहिँ हामी यो फाइल खोल्थ्यौँ, यसो गर्थ्यौँ भन्ने कुरा चाहिँ भनेको त्यसमा त्यति दम छ जस्तो लाग्दैन। फाइल खोलेको भए त त्यत्रो समय 18 महिना कुर्नै पर्दैन नि, त्यो फाइल खोल्न 18 महिना त लाग्दैन नि, होइन? त्यसैले त्यो अब सत्ता गुम्दाखेरि चाहिँ प्रतिशोध र अझ पनि बार्गेनिङ अब घुर्क्याउन सकिन्छ कि भन्ने चाहिँ अब त्यो उहाँ निकटका राजनीतिक विश्लेषकहरूले त्यो कुरा गरे होलान्, तर उहाँहरूले समयमै सुझाव दिएर 18 महिनासम्म खोलेको भए त नेपाली जनताले वाह वाह गर्थ्यो होला नि, होइन?
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु महेश भट्टराईजी, नमस्कार।
धन्यवाद, नमस्कार। तपाईँ खेमबम लगायत हाम्रो SP4 TV र यो देश विदेशमा रहनु सुन्नुहुने श्रोताहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।